कहिलेकाहीँ हामीलाई संसारको यो दौडधुप अनि कोलाहलबाट टाढा शान्तिको एउटा कुनाको आवश्यकता हुन्छ। तपाईले पनि कहिले यस्तो अवश्य महसुस गर्नुभएको होला। हो, हामीलाई आवश्यकता पर्ने त्यो शान्तिको स्रोत हो ध्यान, मेडिटेसन। आज हामी यही शान्ति प्रदायक साधन ध्यान अर्थात् मेडिटेसनको बारेमा कुरा गर्नेछौँ। साथै जान्नेछौँ कि ध्यानबाट कसरी तपाईँ आफ्नो जिन्दगीलाई सुखीमय बनाउन सक्नुहुन्छ। हाम्रा प्राचीन ऋषिमुनिहरूले ध्यानकै माध्यमबाट वेद, उपनिषद, दर्शन लगायत अनेकौं ज्ञान प्राप्त गरे। सिद्धार्थ गौतमले ध्यान गरेरै बुद्धत्व प्राप्त गरे र आज पनि विश्वभरि मेडिटेसनको रूपमा ध्यानलाई एक यस्तो टेक्निक मानिन्छ जसले मानिसलाई हरेक ठाउँमा सक्षम र सफल बनाउँछ। ध्यान केवल धर्मसँग जोडिएको अभ्यास होइन, यो मानव चेतनाको गहिरो अन्वेषण हो जसले हरेक चिजहरूको स्पष्टता प्रस्ट्याउँछ। ध्यान, मेडिटेसन वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थिति जनाउनु हो। हामीहरू प्रायः कि बितेको समय कि त भविष्यको समयलाई सोचिरहन्छौँ, नचाहिँदो ओभर थिङ्किङ गरिरहन्छौँ। तर ध्यानमा तपाईँ न अतीत न त भविष्यको चिन्ता नै गर्नुहुन्छ अथवा तपाईँको दिमागबाट पछुतो र चिन्ता हट्दै जान्छ। ध्यान एउटा यस्तो अभ्यास हो जसले तपाईँको सोच, भावना र आत्मालाई शुद्ध र शान्त बनाउँछ। ध्यान भनेको मनलाई खाली बनाउनु मात्रै नभएर मनमा आउने विचारहरूलाई सजगता साथ स्वीकार गर्नु हो। श्रीमद् भगवद् गीताको ध्यान योगमा श्रीकृष्ण अर्जुनलाई बताउँछन्, योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते। अर्थात् हे अर्जुन, फलको मोह त्यागी योगमा स्थिर भएर कर्म गर। सफलता र असफलतामा समान रहनु नै सत्य योग हो। अर्थात् दुःख र कष्टमा पनि समान व्यवहार गर्नु नै सत्य योग हो। यस्तै कठोपनिषदमा भनिएको छ, उत्तिष्ठत जाग्रत प्राप्य वरान्निबोधत क्षूरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत्कवयो वदन्ति। अर्थात् उठ, जाग र सत्यको खोजी गर। यो यात्रा तेज धार भएको तलवार जस्तै कठिन छ, तर ज्ञानीहरूले यही मार्ग बताएका छन् र यो मार्ग हो ध्यान। यस्तै पतञ्जलि योग सूत्रमा भनिएको छ, देशबन्धश्चित्तस्य धारणा। अर्थात् मनलाई कुनै एक निश्चित वस्तु, विचार वा ध्वनिमा निरन्तर एकाग्र बनाउनु नै धारणा हो, जुन ध्यानको पहिलो चरण हो। यस्तै तत्र प्रत्यैकतानता ध्यानम। अर्थात् जब मन निरन्तर एउटै विषयमा पूर्ण एकाग्र हुन्छ, त्यो अवस्था नै गहिरो ध्यान हो। यस्तै धम्मपदमा ध्यानलाई अप्पमाद वा सजगता पनि भनिएको छ। अप्पमादो अमतं पथो पमादो मच्छुनो पथम अप्पमत्ता न मीयन्ति ये पमत्ताः यथा मत्ता। यस्तै सतिपट्ठान सुत्तमा एकायनो मग्गो सतिपट्ठानम, अर्थात् सतिपट्ठान वा माइन्डफुलनेस मेडिटेसन नै शुद्धिको मार्ग हो भनिएको छ। आउनुहोस् अब ध्यानका फाइदाहरूको बारेमा चर्चा गरौँ। ध्यानका फाइदाहरू अनगिन्ती छन् र मुख्य रूपमा आजको समयमा सबैका लागि पुग्ने फाइदाहरूको कुरा गरौँ। ध्यानले तपाईँको तनाव हटाउँछ। तनाव एउटा यस्तो जहर हो जसले मानसिक मात्र नभएर शारीरिक क्षति पनि पुर्याउँछ। त्यसकारण तनाव हटाउने उपाय ध्यान नै हुन्छ। कुनै पनि काममा मन लागिरहेको छैन, दिक्क मात्र लाग्छ भने एकाग्रता बढाउनमा ध्यानले महत्त्वपूर्ण भूमिका खेल्छ। यस्तै चिन्ता, डर, रिस, ईर्ष्या जस्ता नकारात्मक भावना घट्दै जान्छन्। तपाईँ सकारात्मक ऊर्जावान बन्नमा ध्यानले ठूलो सहयोग गर्दछ। यस्तै बीपी हाई, मुटु सम्बन्धी रोगहरू लाग्नबाट बचाउने साथै राम्रो निद्रा र रोग प्रतिरोधात्मक शक्ति, इम्युनिटी पावर बढाउनमा पनि ध्यानले धेरै सहयोग गर्ने गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँ सही ध्यान गर्नुहुन्छ भने तपाईँलाई एउटा अलग्गै शान्तिको अनुभूति हुनेछ, जुन अनुभूति अन्य कुनै सांसारिक वस्तुबाट प्राप्त हुन सक्दैन। आउनुहोस् अब ध्यान कसरी गर्ने, ध्यान गर्ने तरिका र चरणहरू बुझौँ। शान्त ठाउँ छान्नुहोस् जहाँ तपाईँलाई कुनै बाधा नपुगोस्, जस्तै खुला चौर, शुद्ध हावा आउने कोठा वा बगैँचा। आरामदायी आसनमा बस्नुहोस् ताकि तपाईँको शरीरलाई सहज होस् र स्थिर हुनुहोस्। श्वासलाई बिस्तारै भित्र तान्नुहोस्, केही बेर रोक्नुहोस् र बिस्तारै बाहिर निकाल्नुहोस्। केही बेर रोक्नुहोस्, फेरि श्वास लिनुहोस् र पुनः प्रक्रिया दोहोऱ्याउनुहोस्। साथै आफ्नो श्वासलाई महसुस गर्नुहोस्, अर्थात् श्वासमा फोकस गर्नुहोस्।
फोकस गर्न श्वास, हृदयको धड्कन, ओम जप मन्त्र या अन्य कुनै अरू जप मन्त्रहरूमा फोकस गर्नुहोस्। मनमा विचारहरू आइरहन्छन् भने तिनीहरूलाई जबरजस्ती नरोक्नुहोस्। आरामले तिनीहरूबाट बिस्तारै टाढा हुँदै फेरि फोकस गर्ने कोसिस गर्नुहोस्। सुरुमा फोकस गर्न गाह्रो हुन्छ होला, तर बिस्तारै ध्यान गर्दै जानुहुन्छ भने आफै महसुस गर्नुहुनेछ। ध्यानले तपाईँको जीवनमा धेरै परिवर्तन आएको हुनेछ। तपाईँ आफै महसुस गर्नुहुनेछ र त्यो परिवर्तन सत्य र सकारात्मक हुनेछ। आजैदेखि सुरु गर्नुहोस्। शान्ति तपाईँको हृदयमै छ।